नेपाली कंग्रेसले आजदेखि प्रतिनिधि सभाका 165 वटै निर्वाचन क्षेत्रको समीक्षात्मक कार्यक्रम सुरु गर्ने भएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यीय निर्वाचनमा भोगेको पराजयका विषयमा समीक्षा सुरु गर्न लागेको हो। पहिलो दिनको कार्यक्रम आज मधेस प्रदेशको जनकपुरमा हुने कंग्रेस नेताहरूले बताएका छन्। कार्यक्रममा सम्बन्धित प्रदेश अन्तर्गत क्षेत्रका उम्मेद्वार, क्षेत्रीय सभापति, जिल्ला सभापति, प्रदेश सभापति, प्रदेशका केन्द्रीय सदस्य, समानुपातिक तर्फका उम्मेद्वारहरू, प्रदेशका पदाधिकारीहरू सहभागी हुनेछन्। चैत्र 27 गते गण्डकीको पोखरामा, चैत्र 29 गते लुम्बिनीको बुटोलमा, वैशाख 3 गते कर्णालीको सुर्खेतमा समीक्षा कार्यक्रम हुनेछ। वैशाख 5 गते सुदूरपश्चिमको धनगढी, वैशाख 7 गते बागमतीको हेटौँडा र वैशाख 9 गते कोशी प्रदेशको विराटनगरमा समीक्षात्मक कार्यक्रम गरिने कंग्रेसले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्यसम्पादन समितिको बैठक आज पनि बस्ने भएको छ। यसअघि मंगलबार बसेको बैठकमा करिब 5 जना वक्ताहरूले मात्रै आफ्ना विचार व्यक्त गरेका थिए। बैठकमा आज पनि बाँकी सदस्यहरूले धारणा राख्ने र सुझाव संकलनको कार्यलाई निरन्तरता दिने नेताहरूले बताएका छन्। नेकपाले निर्वाचनमा बेहोर्नु परेको पराजयको कारण र पार्टीको आगामी कार्यदिशाको बारेमा केही दिनदेखि छलफल गरिरहेको छ। बैठकमा नेताहरूले समसामयिक राजनीतिक परिस्थिति, निर्वाचनको समीक्षा र पार्टीको सांगठनिक सुदृढीकरणका विषयमा सुझाव दिँदै आएका छन्। पार्टीले यसपटकको निर्वाचनमा अपेक्षित नतिजा ल्याउन नसक्नुका कारणहरू, नेपालको भू राजनीतिक संवेदनशीलता र यसको जटिलताका विषयमा छलफल केन्द्रित छ।